सबले मलाई बौलायो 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 भन्छन्। म बौलालाई म आफैलाई पनि हाँस उठेर आउँछ कि मलाई बौलायो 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 भन्दा कतै चाहिँ म बौलाएको होइन, तिनीहरू बौलाएको हो जस्तो मलाई फिलिङ्स आउँछ। अब म बौलालाई कसैको अगाडि भनौँ पत्याउँदैनन्। मलाई सबै कुरा थाहा छ, म बौलाएको होइन, तिनीहरू बौलाएको हो। अब कपाल काटेन, यसो गरेन, उसो गरेन भन्छ। अब किन कपाल काट्नु? फ्रीमा खाना पाइन्छ, फ्रीमा पैसा दिन्छन् भने कपाल काटेर काम गर्न हामी लाटा छौँ र? हामीलाई के थाहा छैन? हामी बौलाएको होइन, बौलाएको जस्तो भूमिका गरे भने त के त? त्यति गरेन भने त त्यसले मेरो लभमा टाकन टुकन पारेर सिरीखुरी सबै खाइदिइहाली, लगिदिइहाली। अन्त मैले बौलाएको नाटक गरेर कपाल सपाल पारेर यसो पारेर त पारामा त हिँड्नु परेन। अब जागिर पनि छैन, पैसा पनि छैन, व्यापार पनि छैन, केही पनि छैन। लभ गरेको नाटक गरी भएभरको विदेशमा कमाएको सम्पत्ति लगेर त्यसको नाममा झ्याम्मै राख्यो। नेपाल आउँदा त छैन, पैसा पनि छैन, केटी पनि छैन, श्रीमती बनाउला भने त्यो पनि छैन, सिरीखुरी सबै गयो। विदेशमा फर्केर जाने हालत पनि भएन। अनि त बाँच्न त पर्यो, दुनियाँले 10वटा कुरा भन्छ, खप्न भएन। अनि त तँलाई यसो आइडिया कपाल पाल्यो, यसो कपाल यस्तो गर्यो, मजाले गर्यो, ट्याक्स नि यति नगरे त विदेशमा बाँच्नै नसकिने भयो। त्योभन्दा अगाडि केही छैन।